दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज एकदमै दर्दनाक घटना भएको छ। सबै नेपालीको मन रुवाएको छ घटनाले। यही घटनासँग जोडेर हामी यो भिडियो रिपोर्ट तयार पार्दैछौँ। युएस बङ्गला विमान दुर्घटनामा परेको हो र दुर्घटनामा परेर पछिल्लो प्राप्त जानकारी अनुसार 49 जनाको मृत्यु भइसकेको छ भने 21 जना घाइते भएका छन् र राजधानीको विभिन्न अस्पतालमा अहिले उनीहरूको उपचार चलिरहेको छ। बङ्गलादेशबाट नेपालका लागि उडेको विमान आज दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक्कासी दुर्घटनामा परेको हो र दुर्घटनामा परी 49 जनाले ज्यान गुमाएका छन् र 21 जना घाइते पनि भएका छन्। घाइतेहरूको उपचार चलिरहेको छ। उपचार चलेसँगै घाइतेहरूले आफ्नो अनुभव पनि सुनाइरहेका छन्। त्यो दुःखद अनुभव घाइतेहरूले सुनाएका छन्। विभिन्न सञ्चार माध्यमहरूले लेखेको समाचारको आधारमा हामी यो भिडियो रिपोर्ट तयार पार्दैछौँ। घाइतेहरूले बयान दिने क्रममा भनेका छन्, विमान जलिरहृयो, हामी गुहार माग्दै चिच्याइरह्यौँ। निकै दुःखद घटना घटेको छ। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। शोक सन्तप्त परिवारमा धैर्य धारण होस् भन्ने कामना गर्दछौँ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्दछौँ। बङ्गलादेशकी सरिन अहमद पोखरा घुम्न साथीसँगै बङ्गलादेशको ढाकाबाट काठमाडौँ उडेकी थिइन्। दर्शकवृन्द, तर काठमाडौँमा पाइला टेक्न नपाउँदै जे भयो त्यो एकदमै कहाली लाग्दो घटना छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको युएस बङ्गलाको विमानमा सवार 71 यात्रुमध्ये उनी एक थिइन्। एक मात्र होइन, दुर्घटनामा परेर पनि जीवित रहेका 21 जना भाग्यमानी मध्ये उनी एक पनि हुन्। तर उनले आफ्नो साथी गुमाएकी छिन्। सरिनाका अनुसार आफूहरू सवार विमान काठमाडौँको आकाशमा आएपछि पाइलटले विमान अवतरण गर्ने तयारीमा रहेको जानकारी गराएका थिए, तर अवतरण हुन भने सकेको थिएन। त्यसपछि घुमेर फेरि अवतरणको प्रयास भयो। विमान देब्रेतिर धेरै ढल्कियो। उनलाई केही असहज भएको थियो, तर पाइलटले अवतरण गर्ने तयारीमा छौँ भनेकोले उनीसहित सबै यात्रुहरू ढुक्कसँग बसेका थिए। उनी पत्रकारसँग अस्पतालको शैय्याबाट भन्छन्, सबै थोक अचानक भयो, जे भयो सबै अचानक नै भयो। उनी भन्छन्, मसँग एक साथी थिए, तर उनी त्यहाँ त्यति भनेर उनी गम्भीर भइन् र आँसु बगाउन थालिन्। सायद उनलाई साथी गुमाएको थाहा भइसकेको थियो। 29 वर्षकी सरिना स्कुलमा काम गर्थिन्। साथीसँग पोखरा घुम्न उनी पहिलो पटक नेपाल आएकी थिइन्। नेपाल आएको पहिलो पटक नै यस्तो दर्दनाक घटना घट्यो। उनीहरूको शुक्रबार बङ्गलादेश फर्कने योजना थियो, तर पहिलोचोटि काठमाडौँ अवतरण गर्ने क्रममा उनी दुर्घटनामा परिन्। उनको खुट्टामा चोट लागेको छ। उनी नजिकको साथी उनले गुमाउनु परेको छ। विमान दुर्घटनापछिको भयावह अवस्था सम्झँदै उनी भन्छन्, सबैले भगवान पुकारिरहेका थिए। म र अर्की एकजनाले सहयोग माग्दै धेरै चिच्याइरहेका थियौँ। उनका अनुसार दुर्घटना लगत्तै विमानमा आगो लागेको थियो। झन्डै 20 मिनेटमा आगो नियन्त्रणमा आयो। त्यसपछि उनले केही राहतको सास फेरिन्, तर त्यति बेलासम्म धेरैले ज्यान गुमाइसकेका थिए। सरिना भने विमानबाट ओर्लेर हिँडेरै एम्बुलेन्ससम्म पुगेकी थिइन्। अस्पतालमा भेट्ने धेरैले उनलाई तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ भनेका थिए, तर उनी भने गहभरि आँसु पार्दै भन्दै थिइन्, मैले मेरो साथी गुमाएँ। दर्शकवृन्द, बङ्गलादेशकी एकजना नागरिकको अनुभव समेटिएको यो समाचारको आधारमा हामी भिडियो रिपोर्ट तयार पार्दैछौँ। यो भिडियो रिपोर्ट हामीले तयार पारिन्जेलसम्म 49 जनाको मृत्यु भइसकेको पछिल्ला खबरहरू प्राप्त भएका छन् भने 21 जना घाइतेको अहिले पनि उपचार चलिरहेको छ। दर्शकवृन्द, त्यस्तै गरी विभिन्न अस्पतालमा उपचार गराइरहनुभएका घाइतेहरूले आफ्नो अनुभव, आफ्नो बयान दिइरहेका छौँ। त्यसै क्रममा कान्तिपुरमा लेखिएको बयान हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
एकजना घाइते भन्छन्, हामी बङ्गलादेशमा भएको एउटा तालिममा सहभागी हुन गएका थियौँ। हामी विभिन्न ट्राभल एजेन्सीमा काम गर्ने 16 जना नेपाली थियौँ। खासमा हिजो उड्नुपर्ने विमान आज उड्यो। हामी बङ्गलादेशबाट राम्रै तरिकाले आइरहेका थियौँ। जब काठमाडौँमा ल्यान्ड गर्ने बेला भयो, विमान अर्कै तरिकाले उडेको जस्तो अनुभव भयो। खासमा हिजो उड्नुपर्ने विमान आज उडेको उनले बयानको क्रममा जानकारी दिएका छन्। उनी अगाडि भन्छन्, यत्तिकैमा विमान जोडले हल्लियो, के भयो केही पत्तो भएन। म विमानको झ्यालको छेउमा थिएँ, एक्कासी ड्याम्म गरेको आवाज आयो, त्यसपछि के के भयो पत्तै पाइएन। म झ्याल फोडेर बाहिर निस्केँ। घाइतेको बयान छ, कसले हो मलाई सिनामङ्गलको अस्पतालसम्म पुर्यायो। त्यहाँबाट साथीहरूले नर्भिक अस्पताल पुर्याए। मलाई घुँडा र टाउकोमा चोट लागेको छ। म भाग्यले बाँचेँ। विमानमा 16 जना काठमाडौँका विभिन्न ट्राभल एजेन्सीमा काम गर्ने कर्मचारीहरू रहेको खुलासा भएको छ। रस्बिता इन्टरनेसनल ट्राभल एन्ड टुर्सका कर्मचारी बसन्त बोहरा, लक्की ट्राभल्सका कर्मचारी सनम शाक्य सहित विभिन्न 16 ट्राभल्स एजेन्सीका कर्मचारीहरू दुर्घटनाग्रस्त विमानमा यात्रारत रहेको बताइएको छ। बसन्त बोहरा जसले बयान दिएका छन्, उनी रस्बिता इन्टरनेसनल ट्राभल्स एन्ड टुर्सका कर्मचारीसँग कान्तिपुर कर्मीले बयानका आधारमा यो समाचार तयार पारेका छौँ र हामीले यो भिडियो रिपोर्टमा समाचारलाई समावेश गरेका छौँ। दर्शकवृन्द, नेपालमा निकै ठुलो दुर्घटना घटेको छ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना घटेसँगै 49 जनाले अनाहकमा ज्यान गुमाउनु परेको छ। सबै नेपालीलाई पिरोलेको यो दुर्घटनाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि स्तब्ध बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली दुर्घटना भए लगत्तै अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुभयो। उहाँले उपचाररत विभिन्न अस्पतालहरूमा पुगेर घाइतेहरूलाई भेट्नुभयो, घाइतेहरूको उपचारको अवस्थाको विषयमा जानकारी लिनुभयो र सरकारले घाइतेहरूको उपचार निशुल्क गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गरिसक्नु भएको छ। दर्शकवृन्द, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशका आफ्ना समकक्षीसँग टेलिफोन वार्ता गर्दै दुःख व्यक्त गर्नुभएको छ। यो खबर पनि हामी तपाईमाझ व्यक्त गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार आजको दिन भएको युएस बङ्गला विमान दुर्घटनाको घटनाप्रति बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद समक्ष दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफ्ना बङ्गलादेशी समकक्षीसँग टेलिफोन सम्पर्क गर्दै दुर्घटना भएको मानवीय र भौतिक क्षतिप्रति नेपाल सरकारको तर्फबाट दुःख व्यक्त गर्नुभएको हो। साथै प्रधानमन्त्री ओलीले दुर्घटनापछि तत्काल बसेको मन्त्रीपरिषदको बैठकले छानबिन आयोग गठन गर्ने निर्णय गरेको समेत जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री कार्यालयको प्रेस नोटमा टेलिफोन संवादमा प्रधानमन्त्री ओलीले त्रासदीपूर्ण दुर्घटनाले आफू स्तब्ध भएको र दुर्घटनाको खबर पाउन साथ नेपाल सरकारले शीघ्र उद्धार कार्य अगाडि बढाएको जानकारी पनि गराउनु भएको छ। बङ्गलादेशको राजधानी ढाकाबाट 67 जना यात्रु लिएर काठमाडौँ उडेको युएस बङ्गलाको विमान जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा सोमबार दिउँसो दुर्घटना भएको थियो। लगत्तै प्रधानमन्त्री ओलीले दुर्घटनास्थलको निरीक्षण पनि गरिसक्नु भएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले टेलिफोन मार्फत समवेदना व्यक्त गरिसकेपछि बङ्गलादेशकी प्रधानमन्त्री हसिना वाजेदले दुर्घटना लगत्तै उद्धारका लागि नेपाल सरकारले देखाएको तदारुकताप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, यो दुःखद घटना हामी तपाईलाई जानकारी दिइराखेका छौँ। यो दुःखद घटनामा ज्यान गुमाएका सबैजनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। जो शोक सन्तप्त परिवार छ उहाँहरूलाई ईश्वरले धैर्य धारण गर्ने शक्ति दियोस् हामी कामना गर्छौँ र जति उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ।